नमस्कार, म शरद पाण्डे। हार्दिक स्वागत छ सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई। आज हामीहरूसँग हुनुहुन्छ अत्यन्तै चर्चित लोकदोहोरी गायिका, अलराउन्डर भन्न चाहन्छु म। उहाँका थुप्रै गीतहरू हामी चाहिँ सुन्ने गर्छौँ र निकै नै ब्युटी हुनुहुन्छ आदरणीय बिजु चर्चित गायिका प्रीति आलेजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रीतिजी हजुरलाई।
धन्यवाद, नमस्ते।
र सर्वप्रथम हामी प्रीतिजीको छोटो परिचयबाट हामी सुरुवात गर्छौँ। दर्शक श्रोताहरूलाई आफ्नो परिचय छोटो मोटो परिचय दिनु अनुरोध गरौँ।
परिचय त यहाँले अघि नै दिइसक्नु भएको छ आधा आधी। म लोकदोहोरी गायिका प्रीति आले। मेरो जन्म चाहिँ तनहुँमा भएको।
ओके, तनहुँमा जन्मिनु भएको छ। अनि लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभएको थियो लगभग कति सालदेखि होला यो?
प्रवेश नै भन्दाखेरि औपचारिक हिसाबले म प्रत्यक्ष लोकदोहोरी गीतमा भाग लिन थालेको लगभग 59-60तिरबाट हो। त्योभन्दा अगाडि पनि मैले लोकदोहोरी गीतहरू चाहिँ थुप्रै ठाउँहरूमा, मेरो गाउँमा, गाउँको गाउँले परिवेशमा धेरै ठाउँमा प्रस्तुत गरेको थिएँ, गाउँदै थिएँ। धेरै बच्चादेखि नै गीत गाउन थालेको, दोहोरी गाउन थालेको।
सानै उमेरदेखि नै लोकदोहोरीलाई धेरै माया गर्नुहुन्थ्यो र थुप्रै प्रतियोगिताहरूमा पनि तपाईँ प्रथम हुनुहुन्थ्यो। हामीले कता कता सुन्छौँ, तपाईँहरूको अरू अरू इन्टरभ्यूहरू पनि हामी सुनेका छौँ। निकै नै रमाइलो हुनुहुन्छ र हजुर एउटा कुशल गायिकाको साथसाथमा र एकदमै राम्रो नृत्याङ्गना पनि भन्न चाहन्छु म, राम्रो नाच्नुहुन्छ। सो सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि अवगत भएको कुरा नै हो। सो हजुर स्टार्टिङ पोइन्टदेखि लिएर अहिलेसम्म हजुरले पाउनुभएका उपलब्धिहरू लोकदोहोरी क्षेत्रबाट अथवा अन्य साङ्गीतिक क्षेत्रहरूबाट दर्शक श्रोताहरूको माया कतिको छ?
माया छ दर्शक श्रोताहरूको र त म यहाँ छु।
डेफिनेटली त्यो हुन्छ।
हजुर,
भन्नुपर्दा तपाईँलाई पारिवारिक सपोर्ट कस्तो रह्यो हिजोको दिनमा?
राम्रो छ। हिजो पनि राम्रै थियो, आज पनि राम्रै छ, आज छ, भविष्यमा राम्रै रहन्छ। पारिवारिक सपोर्टकै कारणले चाहिँ अहिलेसम्म प्रीति आले भनेर अलिकति लोकदोहोरीलाई, लोक सङ्गीतलाई मन पराउने दर्शक श्रोताहरूको अगाडि थोरै भए पनि परिचय राख्न सफल भएको छु।
एकदमै राम्रो। तपाईँलाई भन्नुभयो परिवारकै सपोर्ट पनि छ भन्नुभयो। हिजोको दिनहरूमा लोकदोहोरी क्षेत्रमा अथवा साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने विशेष गरी महिलाहरूलाई अलिकति गाह्रो हुन्थ्यो, किनकि भन्ने गरिन्थ्यो यो क्षेत्र लाग्नु हुँदैन, यो क्षेत्रले चाहिँ हामीहरूलाई के दिन्छ जस्तो कुराहरू सुनिन्थ्यो।
एकदमै
यो विषयमा
गाह्रो महिलाहरूलाई हिजो पनि थियो, आज पनि छ। कतिपय ठाउँमा हाम्रो नेपाली समुदायमा महिलाहरूलाई, महिला कलाकारहरूलाई, अर्थात् महिला कुनै पनि क्षेत्रमा अगाडि बढ्छु, घरको चुलो चौको छोडेर कुनै पनि क्षेत्रमा अगाडि बढ्छु भन्ने महिलाहरूलाई चुनौती अवश्य पनि छ। अहिले पनि हाम्रो समाज पुरुष प्रधान छ, अझै पनि चेन्ज हुन सकिरहेको छैन। त्यो कुरा अत्यन्तै दुःखको साथ भन्नुपर्छ। केही हदसम्म पहिलाभन्दा अहिले फरक होला, तर कहीँ न कहीँ गाह्रो अप्ठ्यारो अवश्य पनि छ थुप्रै महिलाहरूलाई। नेपाली समाजबाट केही गरेर अगाडि बढ्छु भन्ने महिलाहरूलाई अझै पनि गाह्रो छ। तपाईँले अब सञ्चार माध्यमहरूमा नै भनौँ, यत्रो विकास, यत्रो सञ्चार प्रविधिहरूको यत्रो विकास भइसके पछाडि पनि जति पनि टिका टिप्पणीहरू आउँछ, जति पनि नराम्रो गाली गलौजहरू आउँछ, जति पनि नराम्रो टिका टिप्पणीहरू छ, महिला कलाकारहरूको, महिलाहरूकै आइरहेको हामी बढी पाउँछौँ पुरुषहरूको भन्दा। किनभने त्यति नै पुरुषको हात हुन्छ एउटा गीतलाई, एउटा सङ्गीतलाई बिगार्नमा, विकृति ल्याउनमा। त्यति नै जति महिलाको हात छ त्यति नै पुरुषको पनि हात हुन्छ, तर त्यहाँ अलिक बढी महिलाहरूले खण्डन गरिरहेको हुन्छ। नेपाली समाजमा अझै पनि पुरुषको दाँजोमा महिलाहरू पछाडि नै छ, तर पहिलाभन्दा अहिले केही सहज चाहिँ छ।
सहज छ।
हजुर,
कुरामा कुरा चल्दाखेरि भन्न मन लाग्यो, अहिले पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्र यसो गहिरै तरिकाले हेर्ने हो भने पहिलेको जस्तो हामी देख्दैनौँ, किनकि धेरै विकृतिहरू जस्तो देख्छौँ। शब्दहरूलाई मिठो छनौट गरिएको हुन्छ, तर पनि त्यो भिडियो बनाउँदाखेरि भिडियो बनाउने डाइरेक्टरहरूले अथवा त्यो माग चाहिँ अब दर्शक श्रोताहरूले त्यस्तै हो अथवा उहाँको जसले चाहिँ लगानी गर्नुहुन्छ उहाँको माग त्यस्तै हो अथवा कलाकार स्वयं गाउने गीत गाउने गायिका अथवा गायकको माग नै त्यस्तै हो कि त्यो गीत चाहिँ अलिक फरकै किसिमको बनिदिन्छ, कारण के हो त्यस्तो?
यस्तो हो, एक किसिमले त हेरे दर्शक र सुन्ने श्रोताहरूमा पनि अलिकति फरक भइसकेको छ अहिले पछाडि।
लोकदोहोरी भन्नाले अत्यन्तै हिजोको ऐना हेरेर टाइपको लोकदोहोरीहरू अहिले रुचाइने ठाउँ त छ, तर अहिलेको न्यू जेनेरेसनलाई चाहिँ त्यो त्यति रमाइलो नलाग्ला, त्यति उत्कृष्ट नलाग्ला। त्यसैले हामीले सबै जेनेरेसनलाई समेटेर लोकदोहोरीलाई सुन्ने खालको बनाउनको लागि केही कुराहरू परिवर्तन अवश्य पनि जरुरी छ, केही कुराहरू मिसाउनु जरुरी छ, फ्युजन गर्नु जरुरी छ, अलिकति आधुनिकतातिर अर्थात् पपतिर अलिकति छुवाउनु जरुरी छ। तर त्यो जरुरी छ भन्दैमा अलिकति उत्ताउलोपना चाहिँ अलिकति भित्रिरहेछ, थोरै छाडापन चाहिँ भित्रिएकै हो, त्यो हामीले स्वीकार्नुपर्छ।
डेफिनेटली।
र अलिकति छाडापनलाई कम गरेर र लोकदोहोरीलाई नयाँपन दिएर नयाँ जेनेरेसनले पनि सुन्न र हेर्न सक्ने, मिल्ने, रुचाउने खालको बनाउन चाहिँ अवश्य पनि सकिन्छ।
हामी फेरि प्रीति आलेतिर फर्किन्छौँ। एकचोटि लोकदोहोरीलाई बाहिरतिर छोडेर। प्रीति आले कस्तो कलाकार हो?
मलाई विशेष गरेर लोकदोहोरी गायिका नै भनेर चिनेको मलाई मनपर्छ, चिनाउन पनि मलाई मनपर्छ। र त्यो होइन कि म लोकदोहोरी बाहेक अरू गर्न नसक्ने होइन, मैले थुप्रै पप गीतहरू पनि गाएको छु, लाइभ सोहरूमा पनि मैले धेरै पप गीतहरू गाउने गरेको पनि छु। सँगै पछिल्लो समय बेली डान्स जोडिएको छ र नृत्य मात्रै पनि म राम्रोसँग गर्न सक्छु जस्तो मलाई लाग्छ। सबै कुराहरू म सायद कला क्षेत्रलाई नै बढी माया गर्ने मान्छे र धेरै होमिन चाहने मान्छे र सबैतिर मेरो चासो छ, इन्ट्रेस्ट छ। म पपतिर, आधुनिकतिर, लोकतिर सबैतिर इन्ट्रेस्ट छ, तर प्रत्यक्ष दोहोरीमा चाहिँ अलिक बढी नै मेरो इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ,
त्यस कारणले मलाई प्रत्यक्ष दोहोरी गायिका भनेर चिनाउन चाहिँ अझै बढी मनपर्छ।
एकदमै राम्रो। प्रीति आलेको त्यस्तो कुनै एउटा एकदमै बजारमा चर्किएको गीत जो दर्शक श्रोताहरूको मनमुटु धेरै छुन सफल भएको गीत, जो हजुरलाई चिनाउने अवसर दिएको गीत, त्यस्तो कुनै गीत छोटो गुनगुनाइदिनुहोस् अनि त्यो गीतलाई
गाउन त मैले थुप्रै गीतहरू गाएको छु, लोकदोहोरी गीतहरू। योभन्दा अगाडि पनि मैले मिलन लामासँग लङ्सु पारी मरिच भन्ने त्यो एक किसिमको दर्शक श्रोताहरूले असाध्यै मन पराइदिनु भएको थियो। र अर्को आदरणीय दाजु बद्री बङ्गिनीसँग गाएको थिएँ पसिना आरेछ निधारैमा तिम्रो, त्यो पनि एक खालको दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो। तर ती सबै मैले अहिलेसम्म गाएको गीतहरूमध्येमा पनि अलि बढी पछिल्लो समय अलि बढी दर्शक श्रोताहरूले मन पराइदिनु भएको गीत फुले बामरी भन्ने गीत हो। फुले बामरी विशेष चाहिँ अझै यहाँहरू जस्तो विदेशमा रहनु दाजुभाइलाई अझै बढी मनपर्छ जस्तो मलाई लाग्छ।
एकदमै त्यो गीत निकै नै मिठो गीत र हामी सम्पूर्ण परदेशमा रहने नेपालीहरूले देखि मात्रै नभनेर नेपालमा पनि यो गीतले निकै नै मार्केट लिएको थियो।
हजुर
अझै पनि यो गीत सुन्दाखेरि हिजो भर्खरको तपाईँको यो प्रोग्राममा पनि तपाईँको यो गीत सुन्नको अवसर मिल्यो।
हजुर
निकै नै मिठो गीत छ। त्यस्ता त्यस्ता प्रसादहरू फेरि पनि तपाईँहरूले लिनुहुनेछ र हामीले ग्रहण गर्ने अवसर मिल्नेछ, हामीहरूले त्यो आशा गर्छौँ। र अब हामीहरू थोरै प्रसङ्ग बदलौँ।
हजुर।
प्रीति आले विवाहित अविवाहित?
विवाह
विवाहित। विवाहित पछि पनि प्रीति आलेलाई प्रेम प्रस्तावहरू आउने गर्छन्?
त्यो त थाहा नहुनेहरूले त आउन सक्छ, तर त्यस्तो सिरियसली त हुँदैन नै, त्यो थाहा हुन्छ हामीलाई पनि।
माया गर्ने त धेरै नै हुन्छन्, तर त्यस्तो
यहाँ माया गर्नुहुन्छ, तर एकदमै पर्सनल्ली प्रस्ताव नै त्यस्तो त खासै धेरै हुँदैन। कहीँ कतै आएको भए पनि जिस्केको हो कि जस्तो लाग्छ।
ओके। अनि हजुरलाई भन्नुपर्दा हजुरको फेभरेट फिमेल लोकदोहोरी गायिका?
मलाई सबै मनपर्छ, मभन्दा अगाडिको अग्रज दिदीहरू सबैको आवाजहरू राम्रो लाग्छ। विष्णु माझी, देवी घरती, टिकापुन लगायत पूर्णकला विशी, उहाँहरू सबैको राम्रो लाग्छ। त्यो मध्ये पनि शर्मिला गुरुङको अझै मिठो लाग्छ, अझै राम्रो लाग्छ। कता कता अलि धेरै के भन्छ गरुङ्गो एकदमै मिठो, भित्र खापिदिएको जस्तो मिठो लाग्छ, सबैको राम्रो लाग्छ।
मेल भर्जनमा चाहिँ
मेल पनि मलाई सबै राम्रो लाग्छ, मिलन लामा, बद्री पङ्गेनी दाई र त्यस्तै गरी हाम्रो पशुपति शर्मादेखि लिएर रामजी खाँड सबै मनपर्छ मलाई। मन नपर्ने भन्ने त्यस्तो कोही पनि हुनुहुन्न।
आफ्ना गीतहरूमा आफै पनि अभिनय गरेका गीतहरू पनि छन्?
गरेको छु भने लौसी पारी मरिछ भन्ने गीतमा म आफै अभिनय गरेको छु र पछिल्लो समयको पप गीत अब हेर मेरो बेर डान्स, त्यसमा म आफैले गरेको छु। कुनै कुनै चाहिँ आफैलाई गर्न मनपर्छ, सबै होइन फेरि।
एकदमै मिठा मिठा आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै मिठा मिठा फ्लेभरहरू यहाँले चाहिँ हामीहरूलाई चाख्ने अवसर दिनुहुन्छ। दर्शक श्रोताहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु, यति बेला हुनुहुन्छ तपाईँहरू हामी बिचमा प्रीति आले चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। फेरि पनि स्वागत गर्न चाहे हजुरलाई।
धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्तिम अन्त्य चरणमा आइपुगेका छौँ। छोटो मिठो हजुरसँग कुराकानी अवसर पायौँ र प्रीति आलेलाई एकदमै मन परेको गीत र अहिलेसम्ममा त्यो गीतलाई जहाँ गए पनि हजुरले गुनगुनाइराख्ने त्यो गीत दर्शक श्रोताहरूलाई छोटो सुनाइदिन अनुरोध गरेँ।
हजुर, पछि अहिलेसम्मलाई चाहिँ फुले बाबरी नै हो। र म आफ्नै एल्बम भएको कारणले भयो कि अर्थात् दर्शक श्रोताहरूले मन पराइदिनु भएको कारणले मलाई यसको चाहिँ अलिकति लय अलिक बढी मनपर्छ, मलाई शब्दसँगै लय चाहिँ अलिक बढी मनपर्छ।
कुमार दाइलेसँग गाउनुभएको थियो।
फुले बाबरी हजुर कुमार पुन दाईसँग मैले गाएको थिएँ। नरौ सानो सबैले सुन्छ सबै रोए, झन् मलाई के हुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। सबैले सुन्छ सबै रोए, झन् मलाई के हुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
अत्यन्तै मिठो गीत छ यो आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म अवगत गराउन चाहेँ। प्रीति आलेजी हुनुहुन्छ हामीहरूसँग र यो गीतसँगै अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिममा प्रीति आलेजीले दोहा कतारमा आउनुभएको छ, विभिन्न देशहरूमा जानुभएको छ होला, लगभग कतिवटा देशहरूको भ्रमण गर्नुभयो होला?
लगभग 15वटा भन्दा बढी देशहरू गएको छु होला, यति नै भने त अब गर्नुपर्छ।
भन्नुपर्छ।
तर वैदेशिक अब एउटै देशमा अलि दुई तिनचोटि चार पाँचचोटि गर्दाखेरि चाहिँ लगभग 25 भन्दा धेरैचोटि चाहिँ मैले बाहिर कार्यक्रम गरेको छु, विदेशको कार्यक्रम गरेको छु।
कतार चाहिँ बेसी नै भयो,
तर कतारमा चाहिँ पहिलोचोटि हो यो मेरो।
फर्स्ट टाइम है कतारमा।
हजुर हजुर
ओके, अन्तमा कतारमा कतारका दर्शक श्रोताहरू लगायत यहाँको माहौल सबै बुझ्दाखेरि र अस्तिको कार्यक्रम सबैलाई समेटेर केही भन्न चाहनुहुन्छ अन्तमा?
हजुर। कतारमा मैले चाहिँ यस्तो खालको मलाई आशा थियो, कतारमा म एकचोटि नै गएको छैन, अब गएँ भने मैले भरपुर मेरो जति पनि मेरो कला मेरो प्रतिभा म देखाएर आउँछु भन्ने मलाई एकदमै ठुलो चासो थियो। तर त्यहाँ के भइदियो भने यति बेला यो कार्यक्रममा चाहिँ एकदमै धेरै कलाकारहरू एउटै स्टेजमा र सकेसम्म त अब टाइम नै पुरा थिएन मलाई, मैले लोकदोहोरी नै गाउनको लागि लोकगीतहरू नै गाउनको लागि पुरा टाइम भएन। र एक त मलाई कार्यक्रममा लाइभ कार्यक्रममा लाइभ दोहोरी गर्न पाएन भने मलाई कार्यक्रम गरेको जस्तो पनि लाग्दैन। अर्को कुरा मैले बेली डान्स दिन पनि पाइनँ, पप गीतहरू मेरो नयाँ नयाँ गीतहरू थियो सुनाउन पाइनँ। प्रस्तुतिहरू मेरो चाहिँ जस तिन भाग एक भागको के तिन भागको एक भाग जति मात्रै मैले अलिकति देखाएको जस्तो मात्रै, उपस्थिति जनाएको जस्तो मात्रै भयो।
एउटा एडभर्टाइजको जस्तै भयो।
यसपालि चाहिँ एकदमै उपस्थिति जनाएको जस्तो मात्रै भयो। खासै चित्त बुझेन मलाई मेरो आफ्नो प्रस्तुति सबै दिन नपाएको कारणले चाहिँ त्यति धित मर्या छैन। कतारमा रहनु नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहनुभयो र फेरि पनि यस्तै कार्यक्रमको मौका मिल्यो भने चाहिँ भरपुर आफ्नो प्रस्तुति राख्न पाउने शर्तमा मात्रै आउनेछु।
एकदमै प्रीति आलेको लागि समय चाहिँ अलि लामो हुनुपर्ने, किनकि विशेष गरी हामी लोकदोहोरी क्षेत्रमा भएका रमाउने मान्छेहरूलाई, कलाकारहरूलाई हामीहरूलाई टाइम चाहिँ धेरै नै चाहिन्छ, किनकि आधुनिक गीत गाउने, अरू अरू गीत गाउने, सुगम सङ्गीतका गीत गाउनेहरू ठ्याक्क ठ्याक्क आफ्ना गीतहरू गाउँछन् अनि त्यसपछि बिदा हुने कार्यक्रम हुन्छ।
हजुर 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 एकदमै हजुर
तर हामीलाई चाहिँ खुलेर फुल टाइम चाहिन्छ। प्रीति आलेजीको भनाइ त्यो छ र मेरो पनि भनाइ त्यो छ।
हजुर
म पनि एउटा सङ्गीत क्षेत्रमा लागेको छु। Basant films private limited, Doha Qatar, Anamnagar हाम्रो अफिस छ, अनामनगरमा पनि छ र शाखा कतारमा पनि छ।
हजुर हजुर हजुर
र प्रीति आलेसँग भोलिका फ्लेभरहरूमा बसन्त फिल्म्स प्राइभेट लिमिटेडले पनि केही आशा गरेको छ र हामीहरूले पनि तपाईँलाई केही दिन सकौँ र तपाईँबाट पनि हामी केही लिन सकौँ।
एकदमै एकदमै शुभकामना छ बसन्त फिल्म्स प्रणालीलाई, धेरै धेरै शुभकामना छ, प्रगतिको कामना छ। सहकार्य अवश्य पनि आउनुहोस्, मिलेर गर्न सक्छौँ।
Definitely thank you so much. आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रीति आले। छोटो मिठो गफ गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रीतिजी, यो समय जुटाइदिनु भएको लागि।
धन्यवाद।
र क्यामराम्यान हाम्रो विष्णु अधिकारी अनि केशव पौडेलसँगै म शरद पाण्डे पनि आजको यस छोटो मिठो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
नमस्ते, म लोकदोहोरी गायिका प्रीति आले। यस्तै रमाइलो रमाइलो कुराकानीहरू सँगसँगै लाइभ कार्यक्रमहरू हेर्नको लागि र अझै रोचक कार्यक्रमहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।